यो खोल्ला नै राखेर सुसाइड गरेको थियो भने बाहिरको त लक हुन्छ नि त, अनि बाहिरको कसरी?
भाँचिन पर्यो।
त्यो केटाले चाहिँ जहिले नि दिदीलाई पिट्थ्यो है, अनि भाइलाई पनि पिट्थ्यो, अनि मलाई अस्ति नै पनि पिटेको। अनि मलाई यस्तो भनेको थियो, मैले चाह्यो भने तँलाई त मैले त जहाँको जहाँ केटाहरू लगाएर तँलाई त मार्न सक्छ भनेर मलाई धम्की दिएको। जहिले पनि बाइक चाहियो चाहियो मात्रै भन्थ्यो क्या। हामीलाई खाना खान र लाउन केही नभएर मम्मी विदेश जानुभएको। झुन्डेर मरेको भन्छ, उनीहरूले ढोका फोरेर उसको आत्म पासो काटेको भन्छ है। अनि त्यहाँ झुन्डिने ठाउँ पनि छैन। अनि उनीहरूले भन्छ ढोका फोरेर भित्र छिरेको भन्छ, तर ढोका पनि केही भएको छैन। खाना खाएपछि उनीहरू झगडा गर्दै थियो। अनि भाइ र मैले चाहिँ यिनीहरू यस्तै हो, झगडा मात्र गर्छ, एकछिनमै मिल्छ एकछिनमै झगडा गर्छ भनेर भाइ र मैले चाहिँ त्यस्तो वास्तै नगरिकन माथि सुत्न गयो है। म तल आउँदाखेरि दिदी यहाँ लडिसकेको थियो। हतार हतारमा आएर मैले दिदीलाई उठाउँदाखेरि दिदी एकदम सिकिस्त थियो, लडिरहेको थियो, मर्या हो कि मैले केही थाहा पाउनै सकिनँ है। जिउ नै कस्तो चिसो भइसकेको थियो। उनीहरूले चाहिँ पानी छ्यापेर अनि मुखमा पानी हालेर बसिरहेको थियो। आफैले देखेको हो भनेर उनीहरूले प्रहरीमा भन्यो भने हाम्रो मान्छे चाहिँ बच्छ भनेर उनीहरूले भनेको थियो।
यो त हत्या नै हो, हत्या नै हो।
सुसाइड गर्ने मान्छेले यो खोल्ला नै राखेर सुसाइड गरेको थियो भने बाहिरको त लक हुन्छ नि त, अनि बाहिरको कसरी खोल्यो?
यो भाँचिन पर्यो।
यहाँदेखि यहाँसम्म चाहिँ यल आकारको चाहिँ डाम छ।
दर्शकवृन्दहरू, यति बेला हामी ठ्याक्कै बनेपा आइपुगेका छौँ। बनेपा नजिकै सिनागाल भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ एकजना काभ्रे रोसी गाउँपालिका वडा नम्बर 8 को रङ्गिता तामाङको रहस्यात्मक मृत्यु भएको घटना केही समाचार माध्यमहरूमा आएका थिए। यद्यपि यस घटनालाई हत्या हो या आत्महत्या हो भन्ने कुराहरू चाहिँ अझै पनि खुल्न सकेको छैन र हामीले प्रहरीसँग कुराकानी गर्दाखेरि पनि अहिले अनुसन्धानकै चरणमा भएको हुनाले धेरै कुराहरू बोल्न नमिल्ने भन्दै उहाँहरू बोल्न मान्नु भएको छैन। तर रङ्गिता तामाङको आफ्नै बहिनीले चाहिँ यो घटना चाहिँ कसरी आत्महत्या हुनसक्छ भनेर उहाँले अब्जेक्सन गर्नुभएको छ होइन। ती कुराहरू र यहाँभित्रका दृश्यहरू हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। उहाँसँग गरिएको यो एक्सक्लुसिभ अन्तर्वार्ता तपाईँले हेर्नु। झुन्डेको भनेर चाहिँ कहाँ हो?
यो रेलिङमा भनेको थियो जुन त उसको बनाएको थियो।
तर यो यता थियो, यता तानेको यो यता अस्ति
यो पलङ यहीँ थियो, यो पलङ यता सारेको कुराहरू हामीले।
रुम दुईटा छ, अनि दुईजना चाहिँ यहाँ सुत्नुहुन्छ, अनि अरू
हामी तिन चारजना चाहिँ माथि।
तपाईँको नाम?
मेरो नाम रिता तामाङ।
तपाईँ चाहिँ रङ्गिता तामाङको बहिनी हुनुहुन्छ।
हजुर,
सो तपाईँको दिदीको हत्या वा आत्महत्या भयो होइन भनेर तपाईँहरूले अहिले अनुमान गरिरहनु भएको छ। 1 गते जुन घटना घट्यो त्यो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो? घटनाको बारेमा कसरी जानकारी पाउनुभयो?
म चाहिँ घटना हुनुभन्दा अगाडि नै हामी कति बजे भने 7:30 बजे, 7:30 बजीतिर त्यो तीर्थमान लामा पनि आउनुभयो। अनि पछि दिदी पनि आउनुभयो। अनि म खाना खाएर, खाना खाने भन्नु मतलब खाना तरकारी सबै पकाएर अनि दिदीलाई पस्केर दिनु भन्यो। अनि दिदी चाहिँ म खाना खाँदैन, काम गरेर आएकोबाट, काम गरेर आउने ठाउँबाट नै खाइसक्यो, तिमीहरू खाऊ भनेर हामी तिनैजनालाई पस्केर दियो। अनि खाना खाँदै थियो। अनि खाँदा खाँदा खाना खाँदा पनि उनीहरू झगडा गरेर बसिरहेको थियो। अनि खाना खाएपछि त्यस्तै 8 बजीतिर चाहिँ हामीले खाना खायो है। अनि खाना खाएपछि त्यो उस भयो, खाना खाएपछि उनीहरू झगडा गर्दै थियो। अनि भाइ र मैले चाहिँ यिनीहरू यस्तै हो, झगडा मात्र गर्छ, एकछिनमै मिल्छ एकछिनमै झगडा गर्छ भनेर भाइ र मैले चाहिँ त्यस्तो वास्तै नगरिकन माथि सुत्न गयो है। माथि सुत्न जाँदाखेरि त्यस्तै 15-10 मिनटतिर उसको दिदीले मलाई कल गर्यो, मैले अनि उठाएँ। अनि उहाँले भन्नुभयो, बहिनी तिमी कहाँ हो रे? म माथि रुममा छु भने। अनि दिदी यहाँ सिकिस्त बिरामी हुनुभयो, तपाईँ कहाँ हो, छिटो आउनु रे। अनि म तल आउँदाखेरि दिदी यहाँ लडिसकेको थियो। अनि म हतार हतारमा आएर मैले दिदीलाई उठाउँदाखेरि दिदी एकदम सिकिस्त थियो, लडिरहेको थियो, मर्या हो कि उस मैले केही थाहा पाउनै सकिनँ है।
बोल्न सक्नु भएको थिएन।
सबै जिउहरू सबै ढली लरालुर भइसकेको थियो। अनि मैले कति उठाएँ, अनि दिदीलाई अँगालो हालेर कति उस गरेँ, तर त्यस्तो केही थिएन। अनि जिउ नै कस्तो चिसो भइसकेको थियो। उनीहरूले चाहिँ पानी छ्यापेर अनि मुखमा पानी हालेर बसिरहेको थियो। अनि
तीर्थमान लामा र उहाँको दिदी भिनाजु चाहिँ यो रुममा आएर मुखमा पानी हालेर बस्नु भएको थियो।
हजुर पछि हजुर
तपाईँ तल ओर्लिँदाखेरि जस्तो घटनालाई चाहिँ आत्महत्या प्रयास भनेर चाहिँ के भन्छ मिडियाहरूमा सार्वजनिक भएको छ होइन। तपाईँ आउँदाखेरि पहिलो सिन के देख्नु, दिदी कहाँनिर हुनुहुन्थ्यो? तपाईँले पोइन्ट गरेर भनिदिँदा पनि हुन्छ।
दिदी ठ्याक्कै यहीँनिर थियो है, अनि यहीँनिर थियो। अनि दिदी पुरा लडिरहेको थियो देख्यो क्या। अनि मैले
तपाईँले अनि त्यहाँनिर डोरी लगाएको, दिदीले केही सलको डोरी लगाएको केही देखाउनु भएको थियो?
केही देखेन, सिर्फ दिदी लडेर बसेको मात्र देखेँ मैले, त्यस्तो केही देखेन।
अनि तीर्थमान लामाहरूले चाहिँ फेरि आत्महत्या प्रयास गरेर हामीले हस्पिटल लगेको भनेर चाहिँ मिडियामा आएको छ। डोरी नै नदेखिएपछि त कसरी आत्महत्या प्रयास भयो त?
खै त्यो त मलाई थाहा छैन है। अनि उनीहरूले भन्छ झुन्डेर मरेको भन्छ, उनीहरूले ढोका फोरेर उस आत्म पासो काटेको भन्छ है। अनि त्यहाँ झुन्डिने ठाउँ पनि छैन। अनि
पासो के को लगाएको रहेछ भनेर भन्नु भएन उहाँहरूले?
पासो ज्याकेटको भने।
ज्याकेट दिदीको आफ्नो ज्याकेट कि तीर्थमान लामाको ज्याकेट?
हजुर, प्रहरीले आफ्नै दिदीको।
दिदीको ज्याकेट लेदरको ज्याकेट थियो कि कपडाको?
हजुर, लेदरको होइन, कपडाको थियो। हजुर,
त्यो तपाईँहरू तल आउँदाखेरि त्यो ज्याकेट झ्यालमा झुन्डेको देख्नु भएन?
थिएन, सबै यहीँ थियो। अनि उनीहरूले भन्छ ढोका फोरेर भित्र छिरेको भन्छ, तर ढोका पनि केही भएको छैन, ढाकढाक ढुकढुक गरेको हामीले पनि केही सुनेन। अनि घरबेटी अङ्कल आन्टीले पनि केही सुनेको छैन।
यहाँ वरिपरि कोठामा कोही बस्नुहुन्छ अरू मान्छेहरू वरिपरि यो तलामा?
छैन, हामी
तपाईँहरू चाहिँ माथिल्लो तलामा बस्नुहुन्छ। तपाईँहरूले पनि त्यो दिन घटना हुँदाखेरि केही कुराहरू सुन्नु भएन?
सुन्नु भएन,
कसैले पनि केही पनि चाल पाउनु भएन कराएको, झगडा गरेको आवाजहरू?
सुनेन। पहिला माथि उनीहरू पहिला माथि रुममा हुँदाखेरि चाहिँ झगडा गरेर सबैले सुन्थ्यो, आन्टी अङ्कल यहाँको सबैले सुन्थ्यो। तर अस्ति नै चाहिँ कसैले सुनेन, हामीले नै सुनेन, अङ्कल आन्टीहरूले पनि कसैले सुनेन।
झगडा गरिरहनुहुन्थ्यो भन्नुभयो तपाईँले होइन दिदी भिनाजु?
हजुर,
झगडाको कारण चाहिँ के हुन्थ्यो केही थाहा छ?
त्यसको बारेमा मलाई थाहा छैन, तर त्यो केटाले चाहिँ जहिले नि दिदीलाई पिट्थ्यो है, अनि भाइलाई पनि पिट्थ्यो। अनि मलाई अस्ति नै पनि पिटेको। अनि मलाई यस्तो भनेको थियो, मैले चाहेँ भने तँलाई त मैले त जहाँको जहाँ केटाहरू लगाएर तँलाई त मार्न सक्छ भनेर मलाई धम्की दिएको।
तपाईँलाई पनि धम्की दिएको?
हजुर,
कति भएको थियो दिदी र दिदीसँगै त्यो केटा पनि बस्न थालेको?
त्यस्तै 2 वर्ष जति भयो। हजुर
तपाईँको आमा चाहिँ विदेशमा हुनुहुन्छ अहिले?
हजुर, आमा विदेशमा हुनुहुन्छ, बाबा चाहिँ सानैमा बित्नुभयो। अनि हामीलाई खाना खान र लाउन केही नभएर मम्मी विदेश जानुभएको, बेरोजगार भएर विदेशमा जानुभयो। अनि सानैदेखि हजुरबुबा हजुरआमासँग बस्नुभयो। अनि बाहिर भाइ चाहिँ यही 7 क्लासदेखि नै, 7 क्लासभन्दा पनि 5 क्लासदेखि यता बसेको। अनि दिदी पहिला उसमा भक्तपुरमा थाङ्का ल्याइरहेको थियो। अनि भाइ एक्लै भयो भनेर मम्मीले चाहिँ दिदीलाई यहाँ पठाएको।
तपाईँ चाहिँ दिदीसँग बस्न थालेको कति भयो?
दिदीसँग बस्न थालेको यही वैशाखबाट हो।
एक वैशाखबाट।
हजुर,
अब अहिले कसले हेर्छ तपाईँलाई? तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई
म एक्लै भन्ने मतलब अहिले दिदीहरू हुनुहुन्छ।
अभिभावकहरू हुनुहुन्छ तपाईँलाई रेखदेख गर्ने?
हजुर, रेखदेख गर्ने अहिले हुनुहुन्छ, सबै हुनुहुन्छ।
मिडियामा चाहिँ तपाईँले बाइक किन्न पैसा आमासँग, विदेशमा भएको आमासँग चाहिँ दिदीसँग पैसा मागेको भन्ने कुरा पनि बताउनु भएको छ, तीर्थमान लामाले टर्चर दिएको भन्ने कुरा, त्यो कुराको सत्यता चाहिँ के हो?
हजुर, त्यो यो घटना हुनुभन्दा अगाडि एक हप्ता नै त्यो तीर्थमान लामाले चाहिँ बाइक किन्नु पर्ने, मलाई बाइक किन्न पैसा चाहियो 1 लाख जति मम्मीलाई माग्नु भनेछ। अनि मम्मीले नै भनेको मलाई हो है, अनि भनेछ। अनि दिदीले चाहिँ त्यस्तै मम्मीलाई पनि भनेछ। अनि मम्मीले चाहिँ यस्तो भनेछ कि मसँग त्यत्रो पैसा अहिले छैन, पछि पठाउँछु भनेछ। अनि त्यस्तो भनेछ। अनि अनि दिदीले चाहिँ यस्तो भनेछ, दिदी मसँग पैसा, दिदी मम्मीसँग त्यत्रो पैसा कहाँ हुन्छ, अहिले छैन अरे, दिन्न भनेको थियो अरे। त्यही उसमा मार्नुभयो।
त्यही विषयमा चाहिँ झगडा भयो, बाइक किन्न पैसा नदिएको विषयमा चाहिँ बारम्बार झगडा भइरहन्थ्यो।
जहिले पनि बाइक चाहियो चाहियो मात्रै भन्थ्यो क्या।
तीर्थमान लामाको अन्त कतै बाहिरी सम्बन्धहरू त्यस्तो केही थियो कि?
त्यो मलाई थाहा भएन। हजुर,
तपाईँलाई अहिले तीर्थमान लामाको पक्षले चाहिँ डर धम्कीहरू दिने गरेको छ कि छैन?
त्यस्तो त त्यसको पक्षले त दिएको छैन अहिलेसम्म।
पहिला चाहिँ धम्की दियो भन्ने कुरा आयो, के कारणले धम्की दिनुभएको थियो, कस्तो धम्की दिनुभएको थियो?
उनीहरूले त्यो उसमा हस्पिटलमा चाहिँ उनीहरू कोही चिने हो कि नचिने त्यो त मैले कोही पनि चिन्दैन उनीहरूको पक्षको है। हस्पिटलमा उनीहरूको पक्षले यस्तोले चाहिँ भनेको थियो कि यो बहिनीहरूले जुन के त्यो बहिनी झुन्डेको मरेको आफैले देखेको हो भनेर उनीहरूले प्रहरीमा भन्यो भने हाम्रो मान्छे चाहिँ बच्छ भनेर उनीहरूले भनेको थियो।
ए, झुन्डेको चाहिँ हामीले देखा हो भन्दै भन्नुभएको थियो।
त्यस्तो भन्यो भने चाहिँ बच्छ भनेको थियो कि उनीहरूभित्र कसले भन्यो त्यो चाहिँ मैले सुनेन। अनि उनीहरूभित्र थियो कि उनीहरूको टर्नै थियो बाहिर, म एक छेउमा बसिरहेको थिएँ त्यतिखेर त्यस्तो भनेको सुनेको मैले।
तीर्थमान लामाको दिदी भिनाजु चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ बस्नुहुन्छ, मैले बोलाएको त छ।
बोलाउनु भएको छ?
हजुर, तर आउनु भएको छैन।
घटना भइसके पछाडि अहिले पछिल्लो समय दिदीको शव बुझेर के भन्छ सद्गत गरिएको छ कि छैन? पोस्टमार्टमबाट दिदीको लास आइसक्यो कि छैन?
लास त आयो अनि रिपोर्ट चाहिँ आएको छैन।
पोस्टमार्टम रिपोर्ट चाहिँ आएको छैन। प्रहरीसँग कुराकानी भएको छ तपाईँको?
प्रहरीसँग अस्ति न त्यही घटना भएको दिनमै भयो, अनि त्यो दिनदेखि भएको छैन।
अहिले के भन्नुभएको छ प्रहरीले? घटना मतलब आत्महत्या हो अथवा हत्या हो भनेर अनुसन्धान कहाँ पुग्यो भनेर तपाईँहरूलाई केही इन्फर्मेसन दिनुभएको छ? जस्तो हामी जाँदा चाहिँ उहाँहरूले अहिले अनुसन्धानकै प्रक्रिया छ भन्नुभयो होइन, तपाईँहरूलाई चाहिँ केही इन्फर्मेसन दिनुभएको छ कि?
त्यस्तो दिनुभएको छैन।
म ठुलो भयो।
हजुरको नाम?
मेरो साइला लामा हो।
तपाईँ चाहिँ रङ्गिता लामाको ठुलो बुवा।
ठुलो बुवा हो म, रङ्गिता लामा।
हिजो प्रहरीमा जानुभएको थियो होइन, यो हत्या कि आत्महत्या भन्ने विषयमा छलफलको लागि बोलाएको भन्ने कुरा छ, तपाईँहरूले अहिले जाहेरी पनि दिनुभएको छैन?
आज जागिर दिइरहेछ।
जाहेरीमा के भनेर दिनुभएको छ?
जागिर अब भनौँ, अब माथि पोस्टमार्टमदेखि चाहिँ म सरले चाहिँ चौकीमा बोले आउनु भनेर बोलाएको थियो हिजो आयो। अनि भूत त अब माथिबाट चाहिँ रिपोर्ट आउनुपर्छ, त्यहाँदेखि अगाडि बढ्छु, अगाडि बढिरहेछ अहिले, राम्रो छ, अब केस राम्रो नै छ भन्ने कुरो गरेछ।
तपाईँहरूले चाहिँ कर्तव्य ज्यान मुद्दा भनेर हाल्नु भएको छ जाहेरीमा होइन?
ज्यान मुद्दामा लाग्नु पऱ्यो भनेर हालेछ।
अहिले तीर्थमान लामाले दिएको बयान चाहिँ मतलब उहाँले चाहिँ स्वीकार्नु भएको छ कि छैन, यो मैले के भन्छ हत्या गरेको हुँ भनेर स्वीकार्नु भएको छ तीर्थमान लामाले?
त्यसले तीर्थ लामाले त्यसले छैन,
तपाईँलाई हेर्दाखेरि यहाँको सबै सरस्वती भनौँ न यो सिनेरीहरू हेर्दाखेरि यो हत्या हो कि आत्महत्या जस्तो लाग्छ?
यो त हत्या नै हो, हत्या नै हो।
हत्या नै हो।
खोल्नु पऱ्यो नि त, धकधक गर्नु पऱ्यो।
सुसाइड गर्ने मान्छेले यो खोल्ला नै राखेर सुसाइड गरेको थियो भने बाहिरको त लक हुन्छ नि त, अनि बाहिरको कसरी खोल्यो त?
यो भाँचिन पर्यो।
त्यो खोल्छ नि त, बाहिरबाट त्यो कसरी आयो त त्यो?
बाहिर त नानीहरू अलिक ढिला आउनुभएको र।
अब ढकढक गर्दाखेरि गएको भन्छ, तर सुन्नुपर्ने नि होइन दिदी?
अनि यहाँ त पनि यताउति बस्ने घरमा सबैले थाहा पाउँछ नि।
हामी 10-11 बजीतिर आउँदा नि कस्तो सुन्छ यो घर।
पोस्टमार्टम चाहिँ मैले हेरेको चाहिँ अब खुट्टो पनि के भएको छैन, घाँटी पनि के भएको छैन। यहाँ चाहिँ अब यहाँदेखि यहाँसम्म चाहिँ यल आकारको चाहिँ डाम छ होइन, त्यति मात्र। अन्त चाहिँ टाउको साउको अर्को चाहिँ केही छैन। अब डाक्टरले भन्नुभएको छ यहीँबाट गएको छ, यहीँबाट चाहिँ उ गरेको मरेको हो भनेर चाहिँ डाक्टरले भन्नुभएको छ।
त्यो डाम हातको हो कि ज्याकेटको हो भनेर सोध्नुभयो तपाईँले डाक्टरलाई?
त्यो त अब पछि अब रिपोर्टमा आएपछि मात्रै थाहा हुन्छ भन्ने।
खाना गडबडी अङ्कल र आन्टीले खाना खाएपछि त्यो सबै ढोकाहरू बन्द गरेर माथि जानुहुन्छ, अनि दिदीहरू आउँदाखेरि चाहिँ म आफै खोल्न जान्छु।
दिदीहरू आउँदाखेरि चाहिँ कति बजेतिर ढोका बन्द हुन्छ त्यो मेन गेट?
हजुर,
8 बजे।
8 बजी।
कहिले 8 बजे, कहिले 9 बजे, कहिले 8:30 बजे हुन्छ।
अनि तपाईँ जस्तो छ नि त्यो दिन तीर्थमान लामा चाहिँ दिदीसँग हुनुहुन्थेन, बाहिर दिदी भिनाजुकोमा जानु भनेको थियो, जानुभएको भन्नुभयो होइन? त्यति बेला अनिखेरि ढोका कसले खोल्यो त? यो ढोका फोरेर आउनु भएको थियो कि यो चुकुल पछि लगाएको हो कि के हो त? जस्तो यहाँ चुकुल छ नि अहिले त चुकुलपट्टि देखाइदिनु त एकचोटि। जस्तो यो चुकुल छ होइन, यो चुकुल फोरेर आएको भन्नुभएको छ कि अथवा चुकुल भित्रबाट लगाएको थियो कि थिएन, ढोका खोल्दै थियो, के भन्नुभएको थियो?
तीर्थमान लामाले चाहिँ यस्तो भन्छ, दिदीभित्र उस चुकुल लगाएर भित्र पासो लगाएर झुन्डिरहेको अवस्थामा उसले देखेको भन्छ ढोका।
कहाँबाट देखेको रे?
ढोका फोरेर भित्र छिरेको भन्छ।
ढोका किन फोरे, मतलब कसरी थाहा भयो अरे त आत्महत्या गरेको भनेर कसरी थाहा भयो अरे त?
त्यो भनेन, मात्र त्यति भनेको।
ए, उहाँलाई चाहिँ आत्महत्या गरेको भन्ने थाहा भयो अरे, अनि ढोका खोलेर आएको अरे।
ढोका फोरेर आएको, भित्र छिरेको भन्छ।
तपाईँ आउँदाखेरि जस्तो यो चुकुलहरू बाहिर निस्केको थियो, यो चुकुल फेरि लगाएको हो त?
होइन, यो यत्तिकै थियो।
यत्तिकै थियो।
हजुर, के गरेको छैन।
अहिलेसम्म तपाईँहरूले यसमा केही चेन्ज गर्नु भएको छैन? कति नम्बर वडा हो तपाईँहरूको?
हजुर, यो मेरो घर रोसी 8 नम्बर वडा, 8 नम्बर वडा हो, रोसी 8।
अनि तपाईँहरूको घर चाहिँ रोसी गाउँपालिका 8 नम्बर वडा होइन? रोसी रङ्गिताहरू एउटै वडा।
एउटा मेरो छोरी हो।